हाम्रो कसरी चिनजान भयो त है, हामी कसरी चिनजान भयौँ है, अनि हाम्रो फर्स्ट भेट कहाँ भएको थियो है, अनि हाम्रो फर्स्ट भेटमा चाहिँ फेरि नि गाइज हामी फर्स्ट
चिनजान कसरी भयो भनेको थिएँ, आऊ भनेको म त।
म त सिधै गएर यसतिर थ्याङ्की फिल भयो क्या, यो मान्छे चाहिँ पहिलेदेखि चिनेको जस्तो नि, स्वाट्टै गएर अँगालो मारिएछ होइन, कहाँबाट
अनि अब मेरो पनि मनमा कुचुक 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 भइसकेको होइन, फिलिङ इन लभ भने जस्तो कि।
कुचु कुचु फिलिङ, म ढोका खोले जस्तो भइगयो नि, ल है इन्ट्री भनेर पुरै होइन, मान्छे पट्टिसकेछ, भोलिले फसिसकेछ, मान्छेलाई मैले फसाइसकेको छु।
अनि हाम्रो सुन्नुहोस्, तिमी मलाई माया गर्छु हो भन्दै भनेको थिएँ मैले।
माया गर्छ।
आदा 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 आदा।
भयो, रेडी छोरी, ready?
Yes, I'm ready भन्यो।
रेडी गर्नु त, नमस्ते गर्नु, नमस्ते सबैजनालाई, नमस्ते नमस्ते
रेडी। आदा यो मोबाइल हेर्नुहुन्छ।
नमस्ते।
नमस्ते,
सो स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा,
आशा छ सबैजना सन्चै हुनुहुन्छ।
अनि हामी पनि एकदमै सन्चै आरामै छौँ
अनि फेरि पनि स्वागत छ हाम्रो नयाँ एकदमै स्पेसल भिडियोमा।
नयाँ भिडियोमा, नयाँ ब्रान्ड न्यू भिडियोमा। सो गाइज है, आज चाहिँ हाम्रो भ्लग्स भन्दा पनि, आज चाहिँ हाम्रो डेली भ्लग भन्दा पनि आज चाहिँ हामीले केही स्टोरी सुनाउन गइराखेको छौँ। गेस गरिसक्नु होला कस्तो स्टोरी भनेर, त्यो चाहिँ हाम्रो लभ स्टोरी है।
हो त,
हाम्रो लभ स्टोरी कसरी भेट भयो होइन, अनि कसरी लभ पर्यो, अनि कसरी हामी सँगै छौँ कान्छा कान्छी होइन।
कसरी हाम्रो यो
गाइज है, अनि यो हामीले चाहिँ लभ स्टोरी चाहिँ धेरै पहिले माग गरिराख्नु भएको थियो, तपाईँहरूको लभ स्टोरी भन्नु न कसरी भेट भयो तपाईँहरूको भनेर धेरैजनाले कमेन्ट गरिराख्नु भएको थियो।
आज चाहिँ सबैजनाको माग अनुसार ल्याइसकेको छौँ हामी कान्छा कान्छीको
यो हाम्रो लभ स्टोरी भिडियो चाहिँ हामीले पहिले नै बनाउनु पर्ने थियो। यो चाहिँ कुन तरिका, यो हाम्रो लभ स्टोरी भिडियो चाहिँ पहिले नै बनाउनु पर्ने थियो, तर त्यस्तै अवस्था समय हेर्नु न त्यस्तै भयो।
लभ स्टोरी भिडियो।
अनि सो फाइनली आज चाहिँ हामीले लभ स्टोरी भिडियो बनाउने अनि तपाईँहरूलाई हाम्रो लभ स्टोरी सेयर गर्ने होइन भनेर नि होइन, यति धेरै मायाको सपोर्ट गर्नुहुन्छ होइन, अनि कान्छा कान्छी भनेर यति धेरै माया सपोर्ट गर्नुभएको छ, यति धेरै मन पराउनु भएको छ, तपाईँहरूलाई नि त जिज्ञासा होला नि त कसरी भेट भयो यिनीहरूको होइन, कसरी चाहिँ लभ पर्यो, कहाँको मान्छे, इलामको मान्छे, म इलामको मान्छे, ऊ धनकुटाको मान्छे।
निर्णय दिएर आइसकेको छु तपाईँहरूको माझमा। कसरी चाहिँ भेट भयो, कसरी चाहिँ यतिसम्म होइन, कसरी भेट भयो। सुरु गरौँ हाम्रो लभ स्टोरी भिडियो। कान्छा
त्यति राम्रै मान्छेलाई कसरी मैले पट्याएर मैले मायाको जालमा फसाएर यो ठाउँमा ल्याएँ होला त गाइज। राम्रै मान्छेलाई है, यति राम्रै मान्छेलाई कसरी फसाएर मैले मायाको जालमा फसाएर यो ठाउँमा ल्याएँ होला, अनि यस्तो पुङ्कुली पुङ्कुली जन्माउन लाएँ होला। सो गाइज है, हाम्रो लभ स्टोरी कहाँदेखि सुरु गरौँ त?
देख्नुभयो मैले नाक मिचाएको कारण है, देख्नुभयो।
सो हाम्रो लभ स्टोरी चाहिँ कहाँदेखि सुरु गरौँ भने नि गाइज, हाम्रो फर्स्ट भेट है, हाम्रो कसरी चिनजान भयो त है, हामी कसरी चिनजान भयौँ है, अनि हाम्रो फर्स्ट भेट कहाँ भएको थियो है, अनि हाम्रो फर्स्ट भेटमा चाहिँ फेरि नि गाइज हामी फर्स्ट भेटमा चाहिँ बोल्दा पनि बोलेको छैनौँ है।
चिनजान कसरी भयो?
पुङ्कुली तपाईँ पनि सुनिराख्नु हाम्रो लभ स्टोरी पछि।
सो साथीहरू है, म चाहिँ धनकुटाको मान्छे, इटरी आएको थिएँ दिदीको घरमा। ल, म चाहिँ धनकुटाको मान्छे साथीहरू। धनकुटा पनि धनकुटा बजार भयो त एउटा कुरा हुन्छ। धनकुटा लेगुवा, धनकुटा हाम्रो जिल्ला हो क्या, धनकुटा चाहिँ हाम्रो जिल्ला हो होइन।
धनकुटादेखि नै उतै, त्यहाँ धनकुटादेखि तिमीहरूको घर उता जान कति लाग्छ?
धनकुटादेखि नै उता लेगुवा बजार भन्छ, हिले पाखीबास उता उता कटेर थाहा। म चाहिँ इटरी आएको थिएँ। अनि इटरी आउँदा आउँदै हामी चाहिँ एउटा ग्रुपमा, हाम्रो चाहिँ एउटा बिआरआर ग्रुप भन्ने एउटा ग्रुप थियो होइन, हाम्रो सबैजना त्यसमा चाहिँ हामी सबै एक्टिभ थियौँ नि त, ऊ पनि हुनुहुन्थ्यो अनि हामी पनि थियौँ, सबै थियौँ क्या।
म चाहिँ एक्टिभ थिइनँ, खासै त्यस्तो धेरै, तर मेरो एकजना साथी एक्टिभ थियो।
उसको साथी एक्टिभ थियो अनि उसले लिएर आएको थियो।
अनि त्यस्तो
त्यो कुरा छोडौँ न, फर्स्ट त्यो ग्रुपमा थियौँ हामी। अनि म चाहिँ इटरी आएको थिएँ। अनि मेरो एकजना साथीले बिर्तामोडमा एउटा भेटघाट छ हाम्रो, सबैजना बिआरआर फ्यामिलीको भेटघाट छ, जाऊँ न तिमी पनि जान्छौ भन्दै भनिन्।
के भने जाउँ।
अनि ठिक छ होइन। फेरि म चाहिँ त्यो ग्रुपमा चाहिँ अलिक धेरै नै एक्टिभ थिएँ नि त। अनि त्यो ग्रुपको एक भेटघाट रहेछ होइन, उता चितवनहरू कता कताबाट आउनुभएको थियो कि, चितवन काठमाडौँ कता कताबाट आउनुभएको थियो। अनि म पनि गएँ। अनि तपाईँ चाहिँ के गरेर आउनुभयो त?
अनि यसो म पनि होइन एकजना मेरो भाइ साथी होइन, उसले चाहिँ फोन गरेर दाइ होइन अब यहाँ ग्रुपको भेटघाट छ, आउनु न तपाईँ पनि यसो चिनजान गरौँ, रमाइलो गरौँ न भन्यो भाइले पनि।
ऊ चाहिँ ग्रुपमा मात्रै हुनुहुन्थ्यो फेरि।
अनि म पनि त्यतिखेर फ्री नै थिएँ होइन, अब अनि ल न त ठिकै भनेर म पनि अनि गएँ होइन, अनि त्यही भाइले बोलायो अनि गएँ होइन।
अनि त्यहाँनिर ग्रुपमा चाहिँ हाम्रो भेटघाट भयो त्यहाँनिर चाहिँ होइन, के के भयो भन्नु न त।
सो है, अनि हामी चाहिँ त्यहाँ यस्तो क्या यति होइन, मतलब त्यो सुन न त्यो तिमीहरू फर्स्ट तिमी आएको थियो, तिमी अनि दुईजना अर्को एकजना केटी थियो होइन, एकजना बुइनी, त्यो बुइनी, तिमी र त्यो बुइनी आएको थियो।
हामी त्यहाँनिर 3 घन्टा जति बस्यौँ होला होइन। म अनि सानो माया, म अनि सानो माया आएको थिएँ।
अनि ठ्याक्कै हामीले म र त्यो भाइ भेट्यौँ, भेटघाट गरेर ठ्याक्कै अनि तिमीहरू चाहिँ एकजना एउटा क्याफेमा बसिरहेको थियो होइन गाइस, दुईजना त्यहाँनिर बसिरहेको थियो ऊ र होइन, हेर्नु त यही मान्छे त्यहाँ फर्स्ट भेट गाइस।
यस्तो बाहिर बसेँ बोलिनौँ साथीहरू।
त्यो मलाई अझै झलको थियो। टक्क उँधोपट्टि टक्क त्यहाँ एउटा सानो कोठा थियो त्यहाँनिर रुम होइन, अनि यस्तो लामो खालको डेस्क थियो, अनि यता यता बस्ने थियो होइन। अनि ठ्याक्क तिमी यता बसेको थियौ, उँधोपट्टि बसिरहेको थियौ। अनि ठ्याक्क गइयो, बोलिएन क्या हामी फर्स्ट त्यहाँनिर बोलिएन नि। अब म
बिहे गर्नुभन्दा अगाडि चाहिँ बोल्दै नबोल्ने मान्छे है साथीहरू, अहिले मात्रै यस्तो चटक पटक भएको नि फेरि
अहिले होइन त्यस्तो होइन, म स्याट्टै बोलाइहाल्दिनँ क्या, म अलिक त्यस्तै खोइ होइन त्यो के हो के हो क्या, त्यो अप्ठ्यारो लाग्छ क्या बोलाउनै, मलाई अप्ठ्यारो लाग्छ, बाला नबोल्ने हो कि के हो भन्ने हुन्छ, अनि अप्ठ्यारो लाग्छ। अनि बोल्यो भने चाहिँ म फेरि बटङ्गै बोल्न थालिदिन्छु।
एटिट्युड दिने हुन् कि होइन?
एटिट्युड होइन त्यो, एटिट्युड दिने हुन् कि बा होइन भन्ने लाग्छ क्या। अनि त्यहाँनिर सुरुमा टक्क सुरुमा चाहिँ हामी नै भेट भइहाल्यो, अरू ग्रुपभन्दा नि सुरुमा उनीहरू दुईजना थियो, हामी दुईजना भेट गऱ्यो भयो, तर बोलिएन है त्यहाँनिर। अनि बिस्तारै सबै भेट भयो, अनि एउटा क्याफेमा गइयो क्या, कुन हो त्यो क्याफेमा गइयो सबैजना, हामी लगभग 15 जना जति थियौँ नि, 15 जना जति समथिङ थियौँ। अनि बस्यो सबैजना गफ गर्दै होइन यता त्यता। अब म चाहिँ अब ठिक्क बोल्ने मान्छे, म पनि बोल्दिनँ होइन, बोल्दिनँ त्यतिखेर। अनि गफ गरियो यता त्यता गफ गरियो, के गरियो होइन, खाइयो बस्यो, धेरै बेर बस्यो हामी त्यहाँनिर, धेरै बेर बस्यो हामी, लगभग 4-5 घन्टा बस्यो नि, 3-4 घन्टासम्म
3-4 घन्टा जति बसेको थियो, तर 3-4 घन्टै हामी एक शब्द बोलेनौँ।
एक शब्द बोलिएन।
म यतापट्टि थिएँ, उसको साथी, हामी अनि त्यहाँ हाम्रो ग्रुपको केटीहरू सानो मायाहरू को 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 थियौँ हामी साथी यतापट्टि थियौँ, ऊ पल्लो साइडमा थियो, वरिपरि बसेको थियौँ नि त। ठुलो चेयर अनि बिचमा खानेकुरा राख्ने एउटा टेबल भन्छ नि, त्यो टेबल थियो होइन।
टेबल थियो,
अनि त्यहाँनिर अब सबैजनासँग बोलियो, सबैजनासँगै बोलियो है।
सबैजनासँग बोलियो, सबैजनासँग मजाले चिनजान गरियो होइन, तर हामी बोलिनौँ।
तर हामी दुईजना चाहिँ किन नगरेको होला?
खोइ किन गरिएन गरिएन होइन, मलाई उसको बोयफ्रेन्ड छ जस्तो लागिरहेको थियो, त्यही भएर खासै उतिर म खासै इन्ट्रेस्टै गरेन उतिर म। हामी चाहिँ बोलिनँ त्यतिखेर, हामी
अनि त्यहाँनिर चाहिँ होइन हामी खाजासाजा सबै थोक खाइसक्यौँ, अनि तल झऱ्यौँ। अनि तल झरेपछि हामी सबैजनाको फोटोग्राफी चल्दै थियो क्या, फोटो खिच्न थाल्यौँ, सबैजना साथीहरू भएर फोटो खिच्न थाल्यौँ।
फोटो खिच्न थाल्यौँ क्या यतापट्टि।
अनि ऊ चाहिँ के गर्नुभयो त फेरि?
अनि त्यतिखेर चाहिँ मैले एक शब्द बोलेँ क्या उसँग, के भने भने नि के भनिनँ मैले त्यतिखेर के बोलेँ भने उसँग के ठ्याक्कै हामी एउटा फोटो खिचौँ न भनेर भने क्या उसलाई मैले, त्यति भने, त्यति बोलेँ मैले होइन। अनि फोटो खिच्यो, अनि त्यति ल thank you भने, त्यति त्यति नै।
त्यति त्यति
अनि एउटा फोटो खिच्यो हामीले, सेल्फी खिच्यो। उनीहरू दुईजना थियौँ, चारजना थियौँ लास्टमा। अनि त्यतिकै त्यतिकै उसँग म अन्तिममा पनि ल बाई पनि भनिएन, केही पनि भनिएन, छुट्यौँ नि।
गइयो। अनि हामी चाहिँ त्यतै बिर्तामोडमै बस्यो क्या, बेलुका भयो नि त त्यतिखेर।
त्यहाँ बिर्तामोडमै बस्यो तिमी नि, अनि म पनि त्यो साथीकैमा बसेँ।
अनि सानो सानो तपाईँहरू साथीकोमा जानुभयो, सानो मायाले मलाई उसको अनि हामी चाहिँ त्यतै बसियो। अनि कहानी फेरि जाओस् 2-4 महिना
कहानी अनि अब इन्ट्रेस्टिङ छ है गाइस, अब इन्ट्रेस्टिङ कहानी छ होइन। अनि त्यहाँनिर चाहिँ एकैचोटि फेरि त्यहाँदेखि जान्छ 2-3 महिना पछाडि होइन।
त्यहाँबाट एकैचोटि जाओस् 2-3 महिना पछाडि सो साथीहरू त्यहाँनिर
ए चाहिँ म चाहिँ अब पहिले अब यो लभ बिहे गर्नुभन्दा अगाडि एकदम म पब्जी चाहिँ एकदम धेरै इन्ट्रेस्टिङ, एकदमै धेरै खेल्थेँ क्या, एकदमै धेरै खेल्थेँ होइन।
खेल्ने
पब्जीमा चाहिँ मेरो जस हाम्रो युट्युब च्यानल पब्जीको गेमिङ युट्युब च्यानल पनि छ अगाडिको होइन। अनि पब्जी चाहिँ एकदमै धेरै खेल्थेँ। अनि पब्जी खेल्दा खेल्दै म त्यो मेरो साथी पनि पब्जी खेल्थ्यो, अनि त्यो साथी र उस चाहिँ एकदमै क्लोजली फ्रेन्ड थिए होइन।
म पनि पब्जी खेल्थेँ। अनि उसले चाहिँ म पहिला फ्री फायर खेल्थेँ, अनि फ्री फायर छोडेर पब्जी खेला भनौँ उसले, अनि पब्जी खेलौँ न त भन्दै भन्यो।
अनि क्लोजली पब्जी खेल्न थाल्यो,
अनि पब्जी खेल्न थालेँ। अनि पब्जीमा त मैले उसलाई देखेँ, उसलाई भेटेँ।
हामी भेट भयो त्यति पब्जीमा। पब्जी खेल्दा खेल्दै हामी बोल्न थाल्यो क्या, हल्का नर्मल्ली बोल्यो होइन। अब सँगसँगै सँगै खेल्न थाल्यो।
सँगै त्यो सुरु सुरुमा चाहिँ तिनजना खेल्यौँ। सुरु सुरुमा चाहिँ मेरो साथी अनि ऊ म खेल्थ्यौँ। अनि पछि पछि मेरो त कोही छैनन् साथीहरू, उसलाई म अनलाइन देख्थेँ अनि खिचिक्क उयो के अरे इन्भाइट गर्थेँ, इन्भाइट एक्सेप्ट गर्थेँ। अनि म उसँग छोडेर
म चाहिँ फेरि त्यतिखेर प्रो प्लेयर थिएँ नि त, प्रो प्लेयर थिएँ होइन। अनि म सधैँ चाहिँ होइन खेल्दा
अनि फेरि ठ्याक्कै यस्तो क्या, ठ्याक्कै उसँग फेरि ऊ खासै खेल्न छोड्यो ऊ साथी, अनि ठ्याक्कै उनीहरूको ग्रुपमा छिरेँ क्या, उसको दुईवटा साथी पनि थियो क्या त्यहाँ।
मेरो ग्रुपमा छिरो, उसको साथीसँग खासै त्यो साथी त्यति धेरै खेल्दैन नि त, नर्मली खेल्थ्यो, म चाहिँ लास्टै खेल्ने होइन। अनि मेरो पब्जी ग्रुप साथीहरू, मेरो चाहिँ ग्रुपै थियो नि त होइन, हामी चाहिँ ग्रुपमै थियौँ। अनि हाम्रो ग्रुपमा ऊ छिर्यो होइन। अनि ऊ र म नर्मली खेल्यो, त्यति धेरै खेलिएको थिएन। अनि कहानी गाइस अनि इन्ट्रेस्टिङ छ है यहाँनिर के छ भने नि गाइस, कहानी बोलचाल त्यहाँदेखि हल्का गयो, हल्का बोलचाल गयो, चिनजान हुँदै गयो होइन मजाले।
अनि सुरु भयो हाम्रो कहानी।
क्लोजली हल्का त्यति धेरै क्लोजली भइएको थिएन। अनि जस्ट हामी अनि त्यतिकैमा हाम्रो एउटा
अनि के अरे
पिकनिकको योजना भयो क्या, बिआरआर ग्रुपको, बिआरआर ग्रुपले त्यही ग्रुपले
4 महिना 3 महिना 4 महिना पछाडि, 3 महिना 4 महिना नि होइन, त्यत्रो धेरै टाढा पनि होइन, जस्तै त्यस्तै त्यस्तै 2.5 महिना 3 महिना पछाडि चाहिँ हाम्रो बिआरआर ग्रुपको पिकनिक प्लानिङ भयो क्या।
3-2 महिना पिकनिक भयो क्या कन्याममा पिकनिक योजना, पिकनिक गर्ने योजना भयो होइन सबैको। अनि त्यो भाइले ल है पिकनिक जानुपर्छ भने म नि ल रेडी होइन, ल म पनि आउँछु भने होइन। अनि ऊ त्यतिखेर आउँछ आउँदैन त्यति खासै उयो थिएन, किनकि ऊ र हाम्रो त्यस्तो धेरै क्लोजली खेलिएको थिएन नि त, नर्मली यसो साथी साथी भएर हल्का खेलिएको थियो होइन।
थाहै थिएन। अनि त्यतिखेर चाहिँ म आएँ, धरान आएँ होइन, अनि आएँ नि त।
अनि
अनि उसको चाहिँ फेरि मेरो एकजना केटी साथी थियो, उसँग चाहिँ उसको एकदमै धेरै प्रेम कहानी थियो।
थिएन बेला क्लोज थिएन, त्यो त कसम थिएन, त्यो चाहिँ होइन, त्यो चाहिँ थिएन, साथी साथी।
त्यस्तो प्रेम कहानी भन्न खोजेको होइन, फ्रेन्ड थियो, साथी, ल छोडौँ न, साथी थियो, साथी साथी थियो होइन। अनि उसँग त्यति धेरै चिनजान नै हुने थिएन र फोटोसोटो नै केही गरिँदैन थियो होला, अब फोटोमै पुगिन हालौँ। अनि ग्रुपमा गयो, हामी चाहिँ बसमा गयो, मेरो एकजना साथी अनि त्यही केटा साथी अनि एकजना केटी साथी थियो, अनि अरू सबैजना थियौँ ग्रुपमा।
उनीहरू उता सबै ग्रुप भएर उनीहरू उताबाट आए बसमा, म चाहिँ गाडी आफ्नो बाइक लिएर यहाँदेखि कन्याम गएँ।
उताबाट बसमा आयौँ,
अनि कन्याममा भेटघाट भयो,
भेटघाट भयो। अनि सबैजना त्यहाँनिर यताउता गऱ्यो, अनि खानासाना पक्रिसक्यो, यताउता गरिसकिसकेपछि हाम्रो चाहिँ फोटो खिच्ने प्लान थियो। अब फोटो खिच्नु पऱ्यो कन्याम जस्तो ठाउँ।
फोटो खिच्ने, यता त्यता फोटो खिच्न हामी कन्यामको माथि डाँडामा गइएको थियो होइन।
म चाहिँ सेकेन्डचोटि आएको थिएँ क्या, सेकेन्डचोटि आएको थिएँ क्या कन्याम। सुरुमा पहिला ड्याडीसँग आएको थिएँ, अनि सेकेन्डचोटि आएको थिएँ।
सेकेन्ड
अनि पहिला त धेरै कुहिरो लागेको थियो, त्यतिखेर चाहिँ खासै धेरै कुहिरो लागेको थिएन नि त। अनि सेकेन्डचोटि चाहिँ अनि फोटोहरू खिचिँदै थियो, यताउता गर्दै थियो। अनि फोटो खिच्दाखेरिदेखि हाम्रो सुरु भयो है साथीहरू कहानी।
के भयो के भयो गाइस है, म त्यतिखेर चाहिँ होइन मतलब
म चाहिँ फोटो खिच्ला, हामी पनि उमेर पब्जी साथी आऊ तिमी र म नि फोटो खिचौँ भन्दै भने, तिमी भन्थ्यौ नि त त्यतिखेर। पछि पछि गएर चाहिँ त भन्न थालेको थियौँ, पछि पछि गएर चाहिँ त भन्थ्यौँ, सुरुमा चाहिँ तिमी भन्थ्यौँ नि त।
पब्जी साथी भएको थियो नि त हामी भन्थ्यो।
अनि आऊ न फोटो खिचौँ तिमी र म नि भनेको मात्रै मैले आऊ भनेको थिएँ, उसले त आऊ भनेको म त
म त सिधै गएर यसरी अँगालो मारेर पो फोटो खिचेछ। यो फोटो हेर्नु है गाइस है,
यहाँ हेर्नु त है,
फोटो है गाइस, यो चाहिँ हाम्रो फर्स्ट फोटो हो।
उसले आइन भनेको देखेर
फर्स्ट भन्दा भन्दा मतलब सेकेन्ड फोटो हुन त, तर उहाँनिर चाहिँ त्यो अगाडि भन्यो नि त क्याफेमा चाहिँ मजाले नबोलिकन त्यत्तिकै यसो खिचेको मात्रै थियो। तर यतिखेर चाहिँ हामी हल्का चिनजान थिएन र पनि के भएको फर्स्ट टाइम क्या म कोही लड्कीसँग यति धेरै क्लोजली भएको क्या, भनौँ न सर्टै यसरी फोटो खिच्न गएको फर्स्ट टाइम हो क्या यो, कसम फर्स्ट टाइम हो त त्यो। म नत्र कसम होइन त्यसरी क्लोजली नै हुँदो थिएन क्या। सट्टै के भयो के भयो क्या आफ्नै फिल हुन्छ त्यतिखेर त, के भयो क्या बिन्दास फ्याङ्की फिल भयो क्या। यो मान्छे चाहिँ पहिलेदेखि चिनेको जस्तो नि, के भयो कसरी आयो है, किन किनकि लगभग होइन त्यस्तो होला पनि, किन किन उसलाई त्यतिखेर त्यहाँदेखि नै यो मान्छे चाहिँ मेरो लाइफै हो है लाइफै हो है जस्तो फिल भइदिने क्या भित्रदेखि। साँच्चै होइन सुस्मिता,
त्यहीँदेखि फिल भएको।
त्यहीँदेखि हुन्थ्यो क्या, किन किन भनौँ न आफ्नै जस्तो फिल भइहाल्थ्यो क्या, आफ्नो हो आफ्नो हो जस्तो, कहाँ हो कहाँ हो कहाँ त्यस्तो फिल हुने के के हो त्यस्तो लेखेकै रहेछ कि सँगै हुनु लेखेको रहेछ होइन, त्यस्तो भएको थियो क्या कसम।
ल ल ल ल कि। अनि त्यहाँ फोटोसोटो खिच्यो होइन, अनि त्यहाँ फोटो खिच्यो, अनि हामी अब पिकनिक सिकनिक सक्यो, अनि घरतिर आइयो होइन। घरतिर आएपछि त्यति फोटो खिचिसकेपछि त साथीहरू अनि त पब्जीमा त अनि यति खेल्न थाल्यो, त्यति खेल्न थाल्यो होइन।
पब्जीमा त अनि त त्यहाँदेखि इन्ट्रेस्टिङ भयो त। अनि आमा पब्जीमा त्यहाँदेखि त पब्जी गेम अनि पब्जी खेल्यौँ होइन। अब त्यहाँदेखि लगभग म जतिखेर खेल्थेँ ऊ पनि आइहाल्थ्यो, आएकै हुन्थ्यो क्या। म चाहिँ लगभग पब्जी त त्यतिखेर त कति खेल्थेँ खेल्थेँ,
अनि त्यहाँदेखि त मलाई त भटाभट इन्भाइट गर्न थालिगयो त।
पब्जी कति खेल्थेँ खेल्थेँ, अनि हामी सँगसँगै खेल्न थाल्यो होइन, सँगसँगै खेल्न थाल्यो। अनि केटाहरू हाम्रो ग्रुपसँग भन्दा पनि प्रायः डुओ स्क्वाड खेलिन्थ्यो क्या, हामी दुईजना दुईजना मात्रै खेलिन्थ्यो होइन, दुईजना अनि खेलिन्थ्यो।
अनि भ्यालेन्टाइन डेको समय आयो, त्यहाँदेखि सुरु भएको छ नि त लभ चाहिँ। अनि अब मेरो पनि मनमा कुचुक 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 भइसकेको होइन, फिलिङ इन लभ भने जस्तो कि अब यताउता यता यता।
कुचु कुचु फिलिङ म किनकि त्यतिखेर धेरै केयरिङ देखाउँथेँ नि त, धेरै केयरिङ गर्थेँ, एकदम क्लोज भएको थिएँ क्या।
अनि यति धेरै केयर गर्ने आमो यो मान्छेको बोली होइन साथीहरू, यो मान्छे बोली होइन यति नरम होइन, बिसाइ अहिले पनि त्यति नरम त्यस्तै हुयो भने अब त्यस्तो छैन छैन छैन।
बोलीले मैले लट्ठिसकेको थिएँ, बोलीले होइन, अहिले पनि नरम छ त, किन छैन, नरम छ त, सबैलाई थाहा छ त।
कति भनेको जे मान्ने एउटा छोरी मान्छेलाई यस्तो केयरिङ होइन, एउटा छोरी मान्छेलाई चाहिने भनेको केही चाहिँदैन क्या, एउटा केयरिङ बोयफ्रेन्ड भए पुग्छ।
अनि मिठो बोलिदिने, भनेको मानिदिने।
अनि त्यतिखेर त यसो यसो गरेर जे गर्दा नि हुन्छ ल सुस्मी यताउता के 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 हो के के हायो त लट्ठे। अनि
सुस्मी भन्थ्यो नि त।
सुस्मी यता आउन, मेरो अब पब्जी खेल्दाखेरि होइन मलाई कसैले मार्न आँट्यो भने सुस्मी यता आउन, तिमीलाई मार्छ तिमीलाई मार भनेर म खेल्दैछु तिमी यता आउन भन्ने अनि आफू चाहिँ मक्ख पर्दै गुटुटुटु उसकै छेउमा जाने होइन। अनि त्यहाँदेखि अनि त्यतिखेर उसले मेरो मनमा छसक्क सियो घोचे जस्तो गर्नुभयो क्या।
यहाँ त्यो है, अनि मेन है त्यो तपाईँहरूले है यो पहिले हामी सँगै पब्जी खेलेको, पब्जी गेम कसलाई मनपर्छ, पब्जी खेलेको, सँगै यसरी पब्जी खेलेको, यो बोलेको, यो सबै भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यो अर्को च्यानलमा छ, हाम्रो अर्को च्यानलमा छ, त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो च्यानल हामी मेन्सन गरिदिन्छौँ।
कान्छा कान्छी अफिसलमा छ है,
कान्छा कान्छी अफिसियलमा छ। पहिले चाहिँ गेमिङ च्यानल थियो, त्यसलाई चेन्ज गरेर कान्छा कान्छी अफिसियल बनाएको छौँ होइन।
त्यो पनि पछि भन्नु होला न सुरु।
यहाँ अहिले लिँदा त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अनि प्लिज सब्सक्राइब पनि गरिदिनु होला है।
उसको साथीहरूले पनि मलाई यसो यसो जिस्काउँथ्यो नि त, लाइन मार्न खोज्थेँ होइन। अनि ऊ चाहिँ मेरो है केटाहरू फेरि एकदम उयो गर कि के भनेको थियो।
मेरो साथीहरूले अब उसलाई लाइन मार्न खोज्थे होइन, अब के गर्न खोज्थे। त्यतिखेर हामी जस्ट फ्रेन्ड फ्रेन्ड मात्रै भनेको थियौँ नि त, हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड थिएनौँ नि त। अनि केटाहरू लाइन मार्न खोज्थे, अनि केटाहरूलाई चाहिँ भन्थे, केटा हो तिमीहरूको भाउजूलाई जिस्काउने होइन, तिमीहरूको भाउजू हो। अनि फेरि ऊ भन्थे क्या, मैले पर्पज चाहिँ मैले गरेको थिइनँ।
अनि त्यहाँदेखि त खुल्दुल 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 हुन थाल्यो होइन। अनि त्यहाँदेखि त है एकदम अनि त्यहाँदेखि फेरि अब लभको कुरै निस्किन छोड्यो गेम खेल्दाखेरि। अनि त्यहाँदेखि गेममा मात्रै फोकस जान थाल्यो। अनि प्रपोज गर्छ भन्छु, प्रपोज गर्छ भन्छु, गर्दै गर्दैन।
त्यस्तो भएको थियो।
प्रपोज गर्छ होला, अब आज प्रपोज गर्छ होला, भोलि प्रपोज गर्छ होला भन्छु, गर्दै गर्दैन। अनि त्यतिकै त्यतिकै गेम खेल्न थाल्यो। अनि मैले एकचोटि सोधेँ, मैले के सोधेँ भने मनोज, त्यतिखेर थानोस थियो नि उसको नाम, को मनोज, ब्लास्ट थानोस थियो होइन त्यो गेमको नाम।
थानोस थियो नि, ब्लेस थानोस।
अनि थानोस तिमी मलाई माया गर्छौ हो भन्दै भनेको थिएँ मैले।
हो के म त तिमीलाई सानो मन पराउन थालेको छुइनँ भनेको भने हो। अनि म त त्यतिखेर मेरो त घन्टी बजेको त, सङ्केत आइगयो त होइन, सङ्केत आइगयो त, ढोका खोले जस्तो भइगयो नि, ल है इन्ट्री भनेर पुरै होइन। अनि यस्तो भयो कि अनि चाहिँ म चाहिँ बिन्दास तरिकाले होइन, अब ल मान्छे चाहिँ फसिसकेछ है, मान्छे पट्टिसकेछ, भोलिले फसिसकेछ, मान्छेलाई मैले फसाइसकेको छु।
अनि हाम्रो सुरु भयो रियल लभ स्टोरी।
अनि मैले एउटा समय पर्खेँ भनौँ न, एक दिन अब म मान्छेलाई पर्पोज गर्छु भन्ने भयो, मैले प्लान पनि गरिसकेँ होइन, कतिखेर चाहिँ गरौँ भने होइन, स्टेप पर्पोज गरिदिएको त मैले, थाहा छ।
त्यही त, अनि भन्नु न,
अनि मैले त्यस्तो भयो। अनि गाइस होइन, मैले ठक्क अनि मैले मजाले भने सुस्मी अनि के यस्तो कस्तो यता त्यता होइन।
यता त्यता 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 भनेर अनि उसले उहाँले भन्नुभयो I love you, I love you Susmi भन्दै परबाट भिक्टर कुदेर आयो।
अनि मैले भने Susmi यहाँ फेस टु फेस अब भिक्टर होइन, भिक्टरको पनि क्यारेक्टर हुन्थ्यो क्या।
भिक्टर
सुस्मी सुस्मी अनि के भन्नु, अनि होइन
के तिम्रो मनमा लड्डु फुट्यो कि सुस्मी?
त्यो होइन, छोरी अहिले डिस्टर्ब गर्नु। सुस्मी नै माया गर्छ Susmi,
हजुर, I love you too, Kancha.
I love you too, I love you Susmi भनेर मैले त्यत्तिकै भने। अझै म त्यो फिल्डमा आउने त्यतिखेर के के भन्यो होइन, मजाले त्यो सबै मैले बिर्स लगभग त्यो सानो सानो कुराहरू त्यस्तो अरू त बिर्सेँ नि त होइन, हेर्नु न एकछिन एकछिनसम्म त्यतिखेर बिर्सेँ होइन।
भन्नु न, भन्नु भन्नु।
तर मैले के के भनेको थिएँ, मतलब सिरियसली भनेको थिएँ होइन, अब यस्तो उस्तो भनेर कुरा गरिरहेको थिएँ कि। अनि गयो मेरो गाइज पर्पोज है। अनि फिक्स लगभग उसले यस त भन्छ नै भन्ने थियो होइन। अनि
अनि मैले नि अस्ति नै भ्यालेन्टाइन, तपाईँले अस्ति नै त्यो केटाहरूलाई यस्तो भन्दैदेखि मेरो नि होइन मनमा एकदम लड्डु फुटेको थियो क्या, लड्डु फुटेको थियो क्या। अनि अलवेज म पनि I love you too
guys है, त्यहाँदेखि हाम्रो कहानी सुरु भयो, लभ स्टोरी।
सुरु भयो। अनि नेक्स्ट लेभलमा पुग्छ है साथीहरू।
अनि त्यहाँदेखि त अनि गाइज है, अनि हाम्रो त्यहाँनिर लभ स्टोरी कहानीमा कति अब
कहानीमा हामीले पुङ्कु आएको छ, तर पुङ्कुले हामीलाई कहानी नै भन्न दिँदैनन् होइन साथीहरू। ल भनिहाल्नु न छिटो छिटो।
सो अनि कहाँ त्यहाँदेखि झन् अनि हाम्रो कति हल्का लडाइँ पनि पर्थ्यो होइन, झगडा पनि पर्थ्यो, कोही बेला रिसाइदो पनि के पनि हुन्थ्यो। त्यो सबै चाहिँ आउँछ गाइज है, हाम्रो नेक्स्ट भिडियोमा आउनेछ, नेक्स्ट पार्टमा आउनेछ।
नेक्स्ट पार्टमा साथीहरू है। यतिमा चाहिँ हाम्रो लभ पर्यो, अब चाहिँ हाम्रो लभ परिसक्यो।
ल पछाडिको स्ट्रगल कति फकाउन गइसक्यो, उम्किसकेको मान्छे जालदेखि माछा उम्किसक्यो,
अब स्ट्रगल स्टोरी कतिचोटि त छुटिसकेको, कतिचोटि त डिभोर्स, के डिभोर्स भन्दा ब्रेकअप भइसकेको, कतिचोटि के के भइसकेको।
ब्रेकअप झन्डै भएको
पनि होइन।
लभ पर्दा त्यस्तो हुँदो रहेछ। अनि फेरि लभ प्रपोज गरिसकेपछि त नि त्यस्तो थियो नि त गाइड, के अगाडि होइन, अब लभ प्रपोज गर्नुभन्दा अगाडि त बिन्दासली फ्रिडम हुन्थ्यो होइन, अब साथीहरूसँग खेल्दा नि केही फरक पर्थेन होइन, अब उसँग नखेल्दा नि केही।
कतिचोटि त ब्लक गरेको, कतिचोटि त यहाँदेखि त अनि त
त्यहाँदेखि गाइज ओ my God, एक एक सेकेन्ड उसले भने अनुसार चल्नु पर्थ्यो, एक एक सेकेन्ड कोहीसँग च्यास्स खेल्लो कि के त्यो नभनौँ, त्यो नभनौँ, यो नेक्स्ट भिडियोमा के के।
यो चाहिँ नभन्नु न, त्यो चाहिँ नेक्स्ट पेटमा आउँछ साथीहरू है। ओके, next part, wait for next part.
okay guys है, आज हाम्रो लभ स्टोरी यतिमै आज टुङ्ग्याउँदैछौँ। तपाईँहरूलाई के कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नु होला।
अब पार्ट टूको लागि सबैजनाले कमेन्ट गर्नु होला।
हाम्रो लभ स्टोरी स्टार्ट भएको छ, लभ स्टोरी त भनेको छैन, लभ कसरी परेको त्यो मैले भनिसकेँ होइन, हामीले भनिसक्यौँ। अब लभ स्टोरी त भन्न बाँकी नै छ नि त गाइज, बिस्तारै 2-4 दिन वेट गर्नु होला, त्यो पनि भन्नुपर्छ भिडियो, किनकि धेरै लामो भइसक्यो, धेरै लामो हुँदाखेरि तपाईँहरूलाई पनि झ्याउ लाग्ला है।
Yes, do subscribe. अब आउँछ next part, so do subscribe guys.
Subscribe गर्नुपर्छ भने subscribe गर्नु होला।
Okay, bye bye
Guys, bye bye.
bye bye.